सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ छैन। मुलुक परिवर्तनको यात्रामा कसले गर्देला भनेर कुर्ने होइन, विकल्प कुर्ने होइन, विकल्प बन्ने हो। केही साथीहरू तयार भएर बस्नु होला। आफू जान नपाए पनि घरमा फोन गरेर भोट घन्टीमा हाल्नु होला भन्नुभएको छ तपाईँले। तपाईँको कर्मभूमिमा उभिएर जन्मभूमिको एउटा सन्देश सुनाउन चाहन्छु कि समृद्ध नेपालको यात्रा अब भाषण होइन, कर्ममा प्रमाणित हुँदैछ। त्यसैले तपाईँले घर घरमा बाबाआमाहरूलाई अब अन्त होइन घन्टीमा भोट हाल्नुहोस् भनेको तपाईँको वचन खेर फाल्न नदिने जिम्मा हाम्रो हो। हामी त्यो वचन खेर फाल्न दिने छैन। जनतासँग लुकेर छलेर भागेर हिँड्ने नेता होइन, आँखामा आँखा जुधाएर हिँड्न सक्ने नेता बन्न सकौँ। र कुनै दिन अब चाँडै नै म आफ्नो देश फर्कनु पर्नेछ, अब म देशमै केही गर्न सक्छु भन्ने गरी तपाईँलाई त्यो वातावरण बनाउने यात्राको सुरुवाती बिन्दुमा हामी छौँ। त्यसैले आज परदेशमा बसेर तपाईँले आर्जन गर्नुभएको सिप देशमा काम लाग्नेछ, तपाईँले आर्जन गर्नुभएको पैसा देशमा लगानी गर्न काम लाग्नेछ। फजुल खर्च नगर्नुहोला, आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला, किनकि एक दिन फर्केर मातृभूमि जानुपर्नेछ। आउने स्थानीय चुनावमा यही हलमा भएका कैयौँ साथीहरू उम्मेदवारको रूपमा जितेर आउने त होइनन्, म त यहाँ देखिरहेको छु। देशसँग जोड्ने यो सिलसिला कायम रहोस्, रासोपा परिवार विस्तृत बनोस्, मुलुकका लागि केही गर्ने दिन चाँडै आउँदैछ। त्यसैले प्रतीक्षा गर्नुहोला, साथमै रहनुहोला। हामीले केही खराब गलत गर्यौँ भने, केही हामीबाट कमजोरी भयो भने यहाँहरूले सल्लाह सुझाव विभिन्न माध्यमबाट दिनुहोला। हामी तपाईँको शिर निहुराउने कुनै पनि गलत काम गर्ने छैनौँ, म तपाईँहरूलाई बाचा गर्न चाहन्छु। केही बिग्रिएको हिसाब रहेछ भने मिलाउन र नयाँ हिसाब र नयाँ खाता खोल्नको निमित्त हामी आएका छौँ। र त्यो खाता र अब खुल्ने त्यो खाता केवल खाता हुने छैन, मुलुक निर्माणको खाका हुनेछ। त्यो खाकामा सँगसँगै सहयात्रा गर्नको निमित्त हामी आएका छौँ। सम्मानित रूपमा अगाडि बढ्ने एउटा प्रतिबद्धताका साथ हामी यहाँ आएका छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँगको भेटलाई निरन्तरता प्रदान गर्नेछु। यति लामो समय तपाईँहरूले कुर्नुभयो, झन् आज पानी परेको हुनाले कतिलाई आउन पनि गाह्रो भयो होला। मलाई थाहा छ तपाईँहरू एउटा आशा एउटा भरोसा बोकेर आउनुभएको छ। अझै पनि तपाईँको आँखामा देशमा अब चाहिँ केही हुन्छ कि भन्ने कुराको भरोसा देखिएको छ। नआत्तिनुहोला, हामी सरकार सञ्चालनको सुरुवाती दिनमा छौँ। हामीले गर्नुपर्ने काम बाँकी नै छ। हामी बाहेक सबै प्रतिपक्ष भएको त्यस्तो जनमत हामीले प्राप्त गरेका छौँ। त्यसकारणले कहिलेकाहीँ सरकारले केही गर्दैन कि, केही वातावरण बिग्रिन्छ कि भन्ने हल्ला फैलिँदै फैलिँदै यहाँ तपाईँको कानसम्म पनि आइपुग्ला। त्यस्तो हल्लाको पछाडि लाग्न जरुरी छैन। हामी पूर्ण प्रतिबद्ध भएर यो देशलाई विकास दिन आएका छौँ। हामीले राजनीतिक भागबण्डाको युगलाई अन्त्य गर्ने कसम खाएका छौँ। त्यसैले हामी भागबण्डा गर्नको लागि होइन, भाग्य परिवर्तन गर्नका लागि आएका छौँ। त्यसैले यहाँ निर्धक्क हुनुहोला। सजिलो छैन, हामीलाई थाहा छ, सजिलो छैन, पक्कै पनि सजिलो छैन। तर यति चाहिँ भन्न सक्छु कि सजिलो नभए पनि असम्भव चाहिँ छैन है साथी हो। हजारौं माइलको यात्रा तय गर्नको निमित्त एउटा पाइला सबभन्दा पहिला चाल्नै पर्ने हुन्छ। एकैपटक हजारौं पाइलामा पुग्दैन, हजारौं माइलमा पुग्दैन। त्यो साहसी, त्यो दरिलो, त्यो प्रतिबद्ध पाइला रासोपाले चालेको छ र त्यो पाइला चाल्नको निमित्त तपाईँहरूले मद्दत गर्नुभएको हो। चुनावका बेलामा तपाईँहरूमध्ये केही मात्र नेपाल जान पाउनुभयो, केही साथीहरू आफ्नो जागिर, आफ्नो काम र आफ्नो व्यक्तिगत जिम्मेवारीले गर्दा जान पाउनु भएन। तर आफू जान नपाए पनि घरमा फोन गरेर भोट घन्टीमा हाल्नु होला भन्नुभएको छ तपाईँले। तपाईँले भन्नुभएको छ घरमा रहेका बा आमाहरूलाई कि भोट चाहिँ घन्टीमा हाल्नु होला, किनकि हाम्रो भविष्य त्यहीँ सुनिश्चित छ तपाईँले भन्नुभएको छ। म आज तपाईँलाई यहाँ उभिएर, तपाईँको कर्मभूमिमा उभिएर जन्मभूमिको एउटा सन्देश सुनाउन चाहन्छु कि समृद्ध नेपालको यात्रा अब भाषण होइन, कर्ममा प्रमाणित हुँदैछ। त्यसैले तपाईँले घर घरमा बाबाआमाहरूलाई अब अन्त होइन घन्टीमा भोट हाल्नुहोस् भनेको तपाईँको वचन खेर फाल्न नदिने जिम्मा हाम्रो हो। हामी त्यो वचन खेर फाल्न दिने छैन।
म जतिपटक दिल्ली आएको छु, जतिपटक तपाईँहरूसँग भेटघाट गर्ने अवसर पाएको छु, हरेक पटक तपाईँहरूले मलाई न्यानो स्नेह दिनुभएको छ, फुलमाला लगाइदिनु भएको छ, दियो बाल्नु भएको छ, न्यानो स्वागत गर्नुभएको छ, ओठमा मुस्कान राख्नु भएको छ। म आफ्नो राजनीतिक जीवनभरि तपाईँले दिनुभएको यो सम्मानलाई कायम राख्न चाहन्छु। जनतासँग लुकेर छलेर भागेर हिँड्ने नेता होइन, आँखामा आँखा जुधाएर हिँड्न सक्ने नेता बन्न सकौँ। तपाईँका समस्यालाई सर्वोपरि प्राथमिकता दिएर तिनलाई समाधान गर्ने र कुनै दिन अब चाँडै नै म आफ्नो देश फर्कनु पर्नेछ, अब म देशमै केही गर्न सक्छु भन्ने गरी तपाईँलाई त्यो वातावरण बनाउने यात्राको सुरुवाती बिन्दुमा हामी छौँ। त्यसैले आज परदेशमा बसेर तपाईँले आर्जन गर्नुभएको सिप देशमा काम लाग्नेछ, तपाईँले आर्जन गर्नुभएको पैसा देशमा लगानी गर्न काम लाग्नेछ। म तपाईँलाई यति भन्न चाहन्छु, फजुल खर्च नगर्नुहोला, आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला, किनकि एक दिन फर्केर मातृभूमि जानुपर्नेछ। त्यसैले तर यहाँ रहँदा पनि सम्मानित नागरिकको रूपमा जुन नेपालीहरूको छवि छ, धेरै देशका नागरिकहरूले भन्दा संसारभरि रहेका नेपालीहरूले जुन सम्मान प्राप्त गरेका छन्, त्यो इमान्दारीपूर्वक हाम्रो उपस्थिति नै हो। नेपालीहरू भनेका इमान्दार हुन्छन्, मेहनती हुन्छन्, नेपालीहरूबाट बेइमानी हुँदैन भन्ने कुराको सन्देश भारत र विश्वमा फैलिएको छ। त्यसको then, त्यसको श्रेय तपाईँहरूलाई जान्छ। यो कायम राख्नुहोला, यो कायम राख्नुहोला। यो ऊर्जा चाँडै नै देशलाई चाहिनेछ। तबसम्मको लागि जति परिश्रम तपाईँहरूले गर्नुभएको छ गर्दै रहनुहोला, केही फरक पर्दैन। ढिला चाँडो, ढिला चाँडो हामी सँगै मिलेर आफ्नो मुलुकलाई समृद्ध बनाउने यात्रामा सहयात्रा गर्नेछौँ। हामी चाँडै नै तपाईँहरूको साथ लिएर जानेछौँ। र के थाहा, आउने स्थानीय चुनावमा यही हलमा भएका कैयौँ साथीहरू उम्मेदवारको रूपमा जितेर आउने त होइनन्, म त यहाँ देखिरहेको छु। क्षमतावान साथीहरूलाई म यति अनुरोध गर्न चाहन्छु, सपना देख्न हिचकिचाउनुहुन्न साथी हो। 4 वर्ष अगाडि देखेको सपना आज साकार भएर झन्डै 2/3 सरकार बनेको छ। त्यसैले सपना देख्न हिचकिचाउनुहुन्न। मुलुक परिवर्तनको यात्रामा कसले गर्देला भनेर कुर्ने होइन, विकल्प कुर्ने होइन, विकल्प बन्ने हो। केही साथीहरू तयार भएर बस्नुहोला। हस्, भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन् मेरा, तैपनि यो अवसरमा तपाईँहरूसँग दुई चारवटा कुरा भनेर यहाँबाट जाने विचार गरेको छु। फेरि पनि तपाईँहरूले गर्नुभएको अनवरत माया र विश्वासका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्गठनलाई मजबुत बनाउन सङ्गठनको विभिन्न तह र तबकामा बसेर काम गर्नुहुने रासोपा नयाँ दिल्लीका सम्पूर्ण साथीहरूलाई यो भव्य आयोजनाका लागि एकैपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशसँग जोड्ने यो सिलसिला कायम रहोस्, रासोपा परिवार विस्तृत बनोस्, मुलुकका लागि केही गर्ने दिन चाँडै आउँदैछ। त्यसैले प्रतीक्षा गर्नुहोला, साथमै रहनुहोला। हामीले केही खराब गलत गर्यौँ भने, केही हामीबाट कमजोरी भयो भने यहाँहरूले सल्लाह सुझाव विभिन्न माध्यमबाट दिनुहोला। हाम्रो कोसिस रहनेछ जुन आँट भरोसाका साथ तपाईँहरूले घरमा भनेर घन्टीमा भोट हाल्नुहोस् भन्नुभएको थियो, हामी तपाईँको शिर निहुराउने कुनै पनि गलत काम गर्ने छैनौँ। म तपाईँहरूलाई बाचा गर्न चाहन्छु। सरकारको नियतमा कहीँ कतै शङ्का गर्नुपर्ने ठाउँ छैन। कहीँ कतै निर्णय बिग्रिएछन् भने हामीलाई सच्याउने अवसर पनि दिनुहोला, हामीलाई खबरदारी पनि गर्नुहोला। रासोपा समर्थकहरू केवल समर्थन मात्र गर्दैनन्, गलत भयो भने खबरदारी पनि गर्छन्। यो कुरा तपाईँहरूसँग छँदैछ। रासोपाले आफ्ना समर्थक, आफ्ना सदस्यहरूसँग भएको यो अधिकारलाई कहिले पनि खोज्ने छैन। त्यसकारणले त्यही तपाईँको अधिकारको सदुपयोगका भरमा हामीले बाटो बिरायौँ भने हामीलाई ट्र्याकमा ल्याउनको निमित्त मद्दत गर्ने जिम्मेवारी पनि तपाईँको काँधमा दिँदै म यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो आतिथ्य, यो विश्वास कायम रहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो होस्, तपाईँहरूको परिवारमा खुसियाली छाउन्, संसारभरिका देवी देवताले तपाईँको रक्षा गरून्। सबको जय होस्, जय देश, जय घन्टी। हस्, धेरै धेरै धन्यवाद।